कुनै पनि पार्टीमा अहिलेसम्म हुनुहुन्थेन?
म पार्टीमा थिइनँ बाबु, थिइन त थिएँ, काङ्ग्रेसमा थिएँ। बाउ पनि काङ्ग्रेस, अब काका पनि काङ्ग्रेस थिए।
तपाईँले काङ्ग्रेस छोडेर चाहिँ अनि अहिले पुरै राजावादी बन्नुभयो हो?
मलाई होइन नि, मेरो आत्मादेखि नै बनु बनु लाग्यो मलाई।
बनाएको हो कि बने हो?
देशको स्थिति हेर्दै हेर्दै गएँ, हेर्दै हेर्दै जाँदा जाँदा यहाँसम्म आइपुगेँ, यहाँसम्म आइपुगेँ। यहाँसम्म आउँदाखेरि चाहिँ नि होइन, यो काङ्ग्रेस, एमाले, माओवादी, अब नयाँ जेनजेड पनि गर्ने केही पनि होइन, कसैले केही गर्दैन। तर राजा भयो भने ओहो भनेर चाहिँ नेताहरू डराउँछन् है।
भनेपछि राजा आइसकेपछि चाहिँ देशले कोल्टो फेर्छ भन्ने तपाईँलाई लागेको हो?
हो, कोल्टो फेरिन्छ बाबु। राजा आइसकेपछि कोल्टो 100% फेरिन्छ। राजा बसेको देशमा राजा के गरेर छोडेर विदेश जानुभयो भने नेपालको मान्छेहरूले खाना पनि पाउँदैन। तर राजा बसिरहनु भएको छ नेपालमै, होइन, राजा बसिरहनु भएको छ, त्यही भएर यो देश शान्ति राम्रो भइरहेको। राजाले छोडेर जानुभयो भने त बर्बाद हुन्छ। त्यही पनि राजालाई सबैजना मिलेर लिएर आउनु पर्यो, यो देशमा मान्छे चाहियो भनेर राजा आइसक्यो, कोल्टे फेरिन्छ बाबु।
मैले यहाँनिर जोडेँ, यहाँ लगभग तपाईँको 100 जना जति हुनुहुन्छ होला राजावादीहरू।
छन्।
तपाईँको जनता सबै उल्टिन नसकेको कारण के हो? राजावादीकै कमी हो क्या हो?
राजावादी कमी होइन, मान्छेहरूलाई चाहिँ नि नबुझेर, अब चाहिँ नि देशले कसले बनाएको त यो देश भनेर नबुझेर हिन्दू राष्ट्र मासिन्छ भोलि, हिन्दू राष्ट्र पनि मासिन्छ भोलि। चाहिँ नि घन्टी बजायो भने भोलि टुप्पी पालेर बाहुनहरू छ नि, भोलि टुप्पी पालेर भाग्न हतार हुन्छ तिनीहरूलाई। अब हेर्नुहोस्, अब यस्तो हालत नहोस् भन्न खोजेको। यो पण्डितहरू पनि, यो गुरुहरू पनि होइन, सबैजना आउनु पर्यो अब। अनि हाम्रो दाजुभाइ यहाँ चाहिँ नेवारहरू छ नि, पासाहरू, ओ पासा ठनु वा वा, अब आऊ अब पासा, अब के छ र?
अब तपाईँले यो नेवारहरू भनिहाल्नुभयो, काठमाडौँको नेवारहरू नउल्टिकन राजा ल्याउन सक्दैन भन्छन् नि त।
त्यो त त्यो कुरो भन्छन्, पहिला पनि काठमाडौँ बासिन्दा नउठेको हुन्न भन्छन्, उठ्नुहुन्छ बिस्तारै। उहाँलाई पनि हिन्दू धर्म चाहिन्छ, उहाँको संस्कृति भोलि मासिएर जान्छ। भोलि हेर्नुहोस्, संस्कृति मासिँदै जान्छ, नेवारहरूको अस्तित्व नै मेटिएर जान सक्छ। हजुरहरू छिटो उठ्नुहोस् पासा, छिटो उठ्नुहोस् पासा, हजुरहरू वा ठनु वा पासा, ऊ चाहिँ जोगाउँ हामी चाहिँ यो चाहिँ संस्कृति जोगाउँ पासा भन्न चाहन्छु।
तपाईँ त यति धेरै भाइरल मान्छे, तपाईँले आह्वान चाहिँ किन नगर्नु भयो?
मैले गर्दैछु, हजुर जस्तो पत्रकार भाइहरू नआएर।
हामीले त आएर यसरी लिइरहेको छौँ इन्टरभ्यू, तपाईँले आह्वानै गर्नु भएको छैन।
होइन, बल्ल
कसरी अनि काठमाडौँको नेवारहरू उल्टिन्छ त?
अब उल्टिन्छन् बिस्तारै बिस्तारै उल्टिन्छन्, पासाहरू उल्टिन्छन्, पासाहरू सबैजना उठ्नुहुन्छ बिस्तारै।
अब अन्तिममा मनमा लागेको कुराहरू केही भन्नु छ?
मनमा लागेको कुरा के हो नु, देशमा शान्ति होस्, राजा आओस्, अनि मात्रै देश शान्ति हुन्छ, न त शान्ति हुँदैन कहिले पनि भन्न चाहिँ लाग्यो।
हस् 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 हस्।